फिलिपिन्सको मनिलामा 2081 मंसिर 25 देखि 27 सम्म आयोजना हुने 16th Regional Environmentally Sustainable Transport EST Forum in Asia विषय कार्य छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ एउटा। दोस्रो चाहिँ पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा यसभन्दा अगाडिको बैठकमा गठित भएको चाहिँ एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग थियो। त्यो आयोगमा चाहिँ निजी क्षेत्रबाट चाहिँ प्रतिनिधित्व भएको थिएन त्यतिखेर। यस कारणले हिजो हामीले चाहिँ यो निजी क्षेत्रबाट प्रतिनिधित्व हुने गरेर यस प्रकारको निर्णय गरेका छौँ। पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा निजी क्षेत्रबाट देहाय बमोजिम सदस्यहरू थप गर्ने निर्णय गरिएको छ। 1 श्री चन्द्रप्रसाद ढकाल, अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ। 2 श्री राजेश कुमार अग्रवाल, अध्यक्ष, नेपाल उद्योग परिसङ्घ। 3 श्री कमलेश कुमार अग्रवाल, अध्यक्ष, नेपाल च्याम्बर अफ कमर्स। त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट निष्कासन हुने रु 2 अर्बको नागरिक बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 7.5% तोक्ने, साथै सोही कार्यालयबाट निष्कासन हुने रु 50 करोडको वैदेशिक रोजगार बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 8.5% तोक्ने निर्णय भएको छ। त्यस्तै यही मन्त्रालयको अर्थ मन्त्रालयकै अर्को सँगै जोडिएको अर्को चाहिँ निर्णय छ। स्विजरल्यान्ड सरकारबाट सुरक्षित आप्रवासन सामी चौथो चरण कार्यक्रमको लागि प्राप्त हुने स्विस फ्राङ्क 11.34 मिलियन करिब नेपाल नेहरू 1 अर्ब 76 करोड 97 लाख अनुदान सहायता स्वीकृत गर्ने पनि निर्णय भएको छ। आर्थिक ऐन 2081 को दफा 18 को उपदफा 2 र उपदफा 3 बमोजिमको भन्सार महसुल छुट सम्बन्धी निर्णय अर्थ मन्त्रालयबाटै गर्ने निर्णय भएको छ। त्यस्तै वन ऐन 2076 को दफा 45 बमोजिमको वन विकास कोषबाट बेहोर्नुपर्ने दायित्व सिर्जना भएका बखत अर्थ मन्त्रालयले स्रोत व्यवस्था गर्ने गरी नेपाल सरकारद्वारा सञ्चालित आयोजनाले आर्थिक वर्ष 81-82 मा वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने गरी स्रोत सुनिश्चित प्रदान गरेको छ। यो चाहिँ यो वन विकास कोषमा चाहिँ रकम जम्मा गर्नुपर्ने थियो यो आयोजनाले। त्यो चाहिँ त्यसले गर्दाखेरि यो आयोजनाहरू सञ्चालन गर्ने कुरामा धेरै बाधा पुगेको, पुँजीगत खर्चमा धेरै समस्या पैदा भएको, योजनाहरू समयमै सम्पन्न गर्ने कुरामा पनि यसले चाहिँ सुरु गर्ने कुरामा यसले समस्या पैदा भएको हुनाले अहिले वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने निर्णय चाहिँ हिजो हामीले गरेका छौँ। र त्यो 20 डिसेम्बर 2024 बोर्ड मिटिङमा नेपाल सरकारलाई थप आर्थिक व्यवहार नपर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत राजपत्राङ्कित विशेष श्रेणी मुख्य सचिव सरह, अर्थात् भन्दाखेरि योभन्दा अगाडिको चाहिँ मुख्य सचिव जो हुनुहुन्थ्यो वैकुण्ठ अर्यालजी, यहाँ चाहिँ के अरे वैकुण्ठ अर्यालजीलाई राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत रूपमा चाहिँ उहाँको चाहिँ पदस्थापन भएको थियो। अब यहाँ अर्को चाहिँ मुख्य सचिव भइसकेको थियो, त्यस कारणले उहाँ चाहिँ त्यो मुख्य सचिवको रूपमा चाहिँ पदस्थापन हुन सक्ने स्थिति भएन। त्यस कारणले यस्तो परिस्थितिमा मैले त्यहाँ बसिरहनु उपयुक्त छैन, उहाँले आफैले स्वैच्छिक अवकाश स्वीकृत गरियोस् भनेर जुन पेस गर्नुभएको थियो त्यो चाहिँ उहाँले पेस गरेर स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय गरेको छ।